बलामी जाति नेपालको नेवार समुदायको एक महत्त्वपूर्ण उपसमूह हो, जसको मुख्य बसोबास काठमाडौँ उपत्यकामा रहेको छ। परम्परागत रूपमा किसान र खेतालाका रूपमा चिनिने बलामीहरू नेवार जाति संरचनाको अभिन्न हिस्सा हुन्, जसले हिन्दू र बौद्ध परम्परालाई समाहित गर्दै शताब्दीौँ सांस्कृतिक विकासलाई प्रतिबिम्बित गर्छ। बलामी जाति विशेष रूपमा कृषि पेसासँग सम्बद्ध छ, मुख्यतः खेताला र किसानको रूपमा। उनीहरूको नामको व्युत्पत्ति नेपाल भाषाको बाला, खेत वा भूमि शब्दसँग सम्बन्धित हुन सक्ने अनुमान गरिएको छ। यद्यपि ऐतिहासिक अभिलेखहरूको अभावले यसको सठिक उत्पत्तिबारे निश्चित निष्कर्ष निकाल्न कठिन छ। कृषि श्रमका रूपमा बलामीहरूको योगदान काठमाडौँ, पाटन र भक्तपुरको सहरी केन्द्रहरूको खाद्य आपूर्तिमा महत्त्वपूर्ण थियो। बलामीहरूको उत्पत्ति उपत्यकाका प्रारम्भिक बसोबासहरूसँग जोडिएको मानिन्छ, जो नेवार जाति संरचनाको विकासभन्दा पहिले यहाँ स्थायी रूपमा बसेका थिए। उनीहरू सम्भवतः किराँत वा अन्य तिब्बती बर्मन समूहसँग सम्बन्धित थिए, जसले पछि लिच्छवीकालीन इन्डो आर्यन प्रभावको ग्रहण गरे। पुरातात्विक प्रमाणहरूले उपत्यकामा पहिलो सहस्राब्दी ईसा पूर्वमै खेती प्रणाली विकसित भइसकेको देखाउँछ, जुन बलामीहरूको पुर्खा त्यस्तै समयदेखि कृषि कर्ममा संलग्न भएको सङ्केत गर्दछ। लिच्छवी शासनकालमा जातीय वर्गीकरण स्पष्ट हुन थालेको पाइन्छ, जहाँ ब्राह्मण, प्रशासकहरू र कृषकहरूलाई फरक फरक समूहका रूपमा उल्लेख गरेको छ। बलामीहरू यसै क्रममा विशिष्ट जातिका रूपमा स्थापित भएका हुन सक्छन्, विशेष गरी बढ्दो कृषि योग्य भूमि व्यवस्थापनसँग सम्बन्धित रूपमा। मल्लकालमा विशेष गरी राजा जयसिद्धि मल्लले जाति संरचनालाई संहिताबद्ध गरेपछि बलामीहरू शूद्र उपजातिमा परे। मनुस्मृतिमा आधारित यो व्यवस्था अनुसार उनीहरू सत्शूद्र, धार्मिक रूपमा शुद्ध तर श्रमिक वर्गमा राखिए, जसले उनीहरूको श्रम महत्त्वपूर्ण भए पनि सामाजिक रूपमा सीमित अधिकार प्रदान गर्यो। 1769मा पृथ्वीनारायण शाहको गोर्खा विजयपछि नेवार समुदायको सामाजिक संरचना पुनः परिभाषित भयो। बलामीहरू प्रत्यक्ष रूपमा धेरै परिवर्तनको शिकार नभए पनि खस शासन अन्तर्गत उनीहरूको स्थिति पुनः व्याख्या गरियो। राणा शासनको 1854को मुलुकी ऐनले नेवारहरूलाई दासत्वयोग्य मदिरा पिउने जातिभित्र वर्गीकृत गर्यो, जस अन्तर्गत बलामीहरू अन्य शूद्र समूहसँग समाविष्ट भए। 20औं शताब्दीमा नेपालको राजनैतिक परिवर्तनसँगै बलामी समुदायमा पनि रूपान्तरण देखियो। 1951मा राणा शासनको अन्त्य, 1963मा जातीय विभेदको उन्मूलन र सहरीकरणको प्रभावले उनीहरूको परम्परागत पेसामा ठूलो परिवर्तन ल्यायो। उपत्यकाको कृषियोग्य भूमि घट्दै जाँदा धेरै बलामीहरू वैकल्पिक पेसातर्फ लागे, जस्तै निर्माण, व्यापार र सहरी श्रम। हाल उनीहरू मुख्यतः काठमाडौँ, किर्तिपुर र नुवाकोट क्षेत्रमा बसोबास गर्छन्, जहाँ केही परिवार अझै कृषि कर्ममा संलग्न छन्। हालका पुस्ताहरूले शिक्षासँगै विविध पेसा रोज्न थालेका छन्, जसले जातीय कठोरता कम गर्दै नयाँ सम्भावनाहरू खोलेको छ। यद्यपि परम्परागत पहिचान विवाह, संस्कार र सामाजिक सम्बन्धहरूमा अझै महत्त्वपूर्ण रहँदै आएको छ। बलामी जातिको इतिहास उपत्यकाका आदिवासी कृषकहरूको कथासँग जोडिएको छ, जसले शताब्दीौँदेखि कृषि श्रमद्वारा नेवार जाति संरचनाभित्र आफ्नो पहिचान बनाएको छ। लिच्छवीकालीन जरा, मल्लकालीन समृद्धि, गोर्खा विजय र आधुनिक रूपान्तरण हुँदै उनीहरू आज सहरी जीवनशैलीसँग समायोजन भइरहेका छन्। यद्यपि अन्य नेवार जातिहरूको तुलनामा कम चर्चित भए पनि बलामी जातिले नेपालको सांस्कृतिक विविधता, सहनशीलता र निरन्तरताको प्रतिनिधित्व गर्दछ। धन्यवाद।